नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL अनलाइन media. हामीले प्राविधिक सहायक प्रास फागुन 8 गतेको शिक्षा सेवाको लाई लक्ष्य गर्दै केन्द्रित गर्दै हामीले प्रत्येक दिन बिहान 6 देखि 7:15 बजेसम्म प्रास अनलाइन परीक्षा सञ्चालन गरेका छौँ र भोलिदेखि आठौँ चरणमा हामी प्रवेश गर्नेछौँ र तपाईँहरू पनि हाम्रो अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने तपाईँ जोइन हुन सक्नुहुनेछ। तपाईँलाई रु 100 रुपियाँ लाग्नेछ। तपाईँले 10 दिनसम्म उक्त 100 रुपियाँले चाहिँ एक्जाम गर्न सक्नुहुनेछ। भोलिदेखि हामी आठौँ चरणमा प्रवेश गर्नेछौँ। आज हामीले सातौँ चरणको अन्तिम 50वटा प्रश्न 100 पूर्णाङ्कको पाठ अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ। त्यसको उत्तर कीहरू समावेश गर्न गइरहेका छौँ। लाग्छौँ पहिलो प्रश्नतर्फ। गहना पोखरी कुन जिल्लामा पर्दछ? सही जवाफ हो काठमाडौँ। यस्तै गरी नमुना प्रश्नपत्रको विकास सम्बन्धी काम कसले गर्दछ? सही जवाफ हो पाठ्यक्रम विकास केन्द्रले। तेस्रो नम्बरको प्रश्न रहेको छ, निजामती कर्मचारीले कति प्रति सिटरोल फारम भर्नु पर्दछ? सही जवाफ हो 5 प्रति। चौथो नम्बरमा नेपालको कुल भूभागको कति प्रतिशत भूभाग नदीले ढाकेको छ? सही जवाफ हो 0.7%। त्यसैगरी राणाकालमा माविमा कति विद्यार्थी भर्ना हुन पाइन्थ्यो? सही जवाफ हो 50 जना। यसैगरी पुरातत्व विभागको प्रथम डाइरेक्टर को हुन्? सही जवाफ हो रुद्रराज पाण्डे। यसैगरी राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कहिलेदेखि लागू भएको हो? 2071-72 देखि। यसैगरी लिखित परीक्षा गरी कर्मचारी छनौट गर्ने पहिलो देश कुन हो? सही जवाफ हो चीन। यसैगरी सबै अदालत र न्यायिक निकायहरू डटको मातहतमा रहने व्यवस्था रहेको छ। सही जवाफ हो सर्वोच्च अदालत। यसैगरी 10 नम्बरमा नेपालमा सर्वप्रथम कहिले पर्वतारोहणका लागि खुल्ला गरिएको थियो? सन् 1950 अन्नपूर्ण हिमालबाट। यसैगरी 11 नम्बरमा उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055ले प्रलाई कति प्रतिशत रकम भत्ताको रूपमा दिनुपर्ने सिफारिस गरेको थियो? सही जवाफ हो 25%। त्यसैगरी उच्च माध्यमिक शिक्षा परिषदमा कतिवटा शाखाहरू रहेका थिए? सही जवाफ हो 11वटा। यसैगरी 13 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोग 2049ले 10 महिने शिक्षक तालिम कति चरणमा सम्पन्न गरेको थियो? सही जवाफ हो 4 चरणमा। यसैगरी मापन भनेको के हो? सही जवाफ हो स्तर निर्धारण। 15 नम्बरको प्रश्न, साझेदारी विद्यालय सञ्चालन गर्न सकिने शिक्षा ऐनको कति संशोधनले व्यवस्था गर्यो? सही जवाफ हो 8औं। यसैगरी 2072को भूकम्पबाट जम्मा कति विद्यालय क्षतिग्रस्त र नष्ट भएका थिए? सही जवाफ हो 27,833। यसैगरी 17 नम्बरमा नेपाल स्काउटको स्थापना कहिले भएको थियो? सही जवाफ हो विक्रमसम्म 2009 सालमा। यसैगरी 18 नम्बरको प्रश्न, नेपालको जेठो प्राविधिक शिक्षालय कुन हो? सही जवाफ हो कर्णाली प्राविधिक शिक्षालय। यसैगरी 19 नम्बरमा शिक्षा विकास तथा समन्वय इकाइको संरचना क वर्गमा जम्मा दरबन्दी रहेको छ 54वटा। यसैगरी 20 नम्बरमा दूर शिक्षा समितिको सचिवालय कहाँ रहन्छ? सही जवाफ हो शैक्षिक जनशक्ति विकास केन्द्रमा। यसैगरी 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा रणनीति लिएको छ? सही जवाफ हो 14वटा। यसैगरी 22 नम्बरको प्रश्न, आर्थिक सर्वेक्षण 76-77 अनुसार कक्षा 1-5 को खुद भर्ना दर कति रहेको छ? 97.1%। त्यसैगरी उच्च शिक्षा नीति 2072मा कतिवटा नीतिहरू रहेका थिए? सही जवाफ हो 10वटा। यसैगरी उपचारात्मक निरीक्षणमा घटनाको प्रस्तुति, सूक्ष्म विश्लेषण र डटर गरिन्छ, उपचार गरिन्छ। यसैगरी 25 नम्बरको प्रश्न, विद्यालयको कामको सिलसिलामा मृत्यु हुने प्रावि शिक्षक दुई सन्ततिले वार्षिक कति शैक्षिक भत्ता पाउँछन्? सही जवाफ हो 700। यसैगरी अनौपचारिक प्रौढ विद्यालय शिक्षाको अवधि कति वर्षको हुन्छ? सही जवाफ हो 8 वर्षको। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिवको हुन्छ? सही जवाफ हो प्र। यसैगरी 28 नम्बरमा निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति हो? सही जवाफ हो 5 अङ्क। यसैगरी 29 नम्बरको प्रश्न, लैङ्गिक सचेतना कार्यक्रम तलका मध्ये कुन निकायले हेर्दछ? सही जवाफ हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। यसैगरी अर्को प्रश्न रहेको छ 30 नम्बरमा, विपन्न लक्षित माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना 2066 कति जिल्लामा लागू भएको थियो? सही जवाफ हो 15 जिल्लामा। यसैगरी अब 76 अब 67 68बाट दिवा खाजा कार्यक्रम कति जिल्लामा लागू गरिएको थियो? 11 जिल्लामा। कति सालबाट पहिलो पटक शिक्षक सेवा आयोगले शिक्षक पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गरेको थियो? 2052 सालदेखि। यसैगरी विद्यालयको वार्षिक तालिका कसले बनाउँछ? सही जवाफ हो प्रले। यसैगरी 34 नम्बरमा कक्षा 3 मा विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण कहिले गरिएको थियो? 2070 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ 35औं नम्बरको प्रश्न, राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन पर्दैन? सही जवाफ हो सामाजिक समानता। यसैगरी 36 नम्बरको प्रश्न, कक्षा 4 र 5 लाई कहिलेदेखि निःशुल्क पाठ्यपुस्तक वितरण गरियो? 2044 सालमा। यसैगरी अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। यसैगरी 38 नम्बरको प्रश्न, पिण्डेश्वर महाविद्यालयको स्थापना कसले गरेका थिए? सही जवाफ हो राजा त्रिभुवनले। यसैगरी निजामती सेवाको लोगो तयार गर्ने व्यक्ति को हुन्? सही जवाफ हो भीमबहादुर थापा। यसैगरी 40 नम्बरमा नेपालको संविधान अनुसार कति प्रकारको नागरिकता प्रदान गरिन्छ? सही जवाफ हो 4 प्रकारको। यसैगरी नेपालमा विशेष विद्यालय अन्तर्गत बहिरा, बौद्धिक अपाङ्ग र दृष्टिविहीन विद्यालयको सङ्ख्या कति रहेको छ? 18, 14, 1। यसैगरी सबैभन्दा धेरै विद्यालय भएको प्रदेश कुन हो? सही जवाफ हो बागमती प्रदेश। यसैगरी विशिष्टीकरण तालिकामा प्रयोग कुन वैधतासँग सम्बन्धित छ? सही जवाफ हो विषयगत वैधता। यसैगरी 44 नम्बरमा विशेष लक्षित जनसमुदायलाई विशेष सिकाइ सिकाउन विद्यालय बाहिर गरिएको शैक्षिक कार्यक्रम नै अनौपचारिक शिक्षा, यो भनाइ कसको? लाबेलाको। यसैगरी 45 नम्बरमा कक्षा 4-5 मा हुने विद्यार्थी मूल्याङ्कनको उत्तीर्णाङ्क कति प्रतिशत रहेको छ? सही जवाफ हो 40%। यसैगरी मद्रासा जाँचबुझ कार्यदल कसको अध्यक्षतामा बसेको थियो? सही जवाफ हो मोहम्मद आलम खा। यसैगरी 47 नम्बरको प्रश्न रहेको छ, राष्ट्रसेवक किताबखानामा कतिवटा शाखा रहेका छन्? सही जवाफ हो 4वटा। यसैगरी अर्को प्रश्न रहेको छ 48 नम्बरको प्रश्न, पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधारभित्र डटट पर्दैन। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, विद्यार्थीको क्षमता, स्थानीय आवश्यकता, बाल केन्द्रित विकासको पद्धति। यसको सही जवाफ हो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा। यसैगरी 49 नम्बरको प्रश्न, प्रथम ब्रेल पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2050 साल साउन 4 गते। यसैगरी विक्रम सम्वत 2052 4 महिना 22 गते। यसैगरी 50 नम्बरको अन्तिम प्रश्न रहेको छ, सामान्य प्रशासन मन्त्रालयले दरबन्दी स्वीकृतिका लागि नेपाल सरकार समक्ष कति दिनभित्र पेश गर्नुपर्दछ? सही जवाफ हो 15 दिन।